धनी बन्ने होइन त? पैसा सम्बन्धी बुकहरूको समरी अन्तर्गतको the richest man in बेबिलोनको समरीको दोस्रो तथा अन्तिम भिडियोमा यहाँलाई स्वागत छ। हामीले पहिलो भिडियोमा धन कमाउने 7वटा सूत्र स्टेप बाई स्टेप पढ्यौँ भने अब आज हामी पढ्दैछौँ धनका 5वटा नियमहरू, जसले चाहिँ तपाईँलाई कन्टिन्यू तपाईँको धनलाई ग्रो गराउन र धनी नै रहिरहन मद्दत गर्दछ त्यो किताबको अनुसार। र त्यो किताब को बेलाको र अथवा त्यो बेलाको बेबिलोनको टाइमको 5000 वर्ष पहिलेको कुरा हो। त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा त्यो नियमहरूलाई कसरी लिङ्क गर्न सकिन्छ होला, त्यो पनि हामी छोटकरीमा चर्चा गर्नेछौँ। ल आउनुहोस्, तपाईँलाई म सिधै लाँदैछु मेरो स्लाइडमा है त। So the richest man in Babylon 1926मा लेखिएको थियो। मैले अस्ति भने तपाईँलाई अङ्ग्रेजी या नेपाली जुनमा पढ्न सजिलो लाग्छ, दुईटै भर्सनमा किताबहरू बजारमा पाइन्छ। अब 5वटा नियम भने मैले पहिले हामीले पढेका 7वटा स्टेप थिए धन कमाउने भने धनलाई कन्टिन्यू कमाइरहनको लागि, धनी बनिरहन चाहिँ 5वटा धनका नियमहरू हामीले पालना गर्नु अथवा जान्नुपर्छ भन्ने कुरा चाहिँ यो किताबले बुझाउँछ। पहिलो नियम छ, सुन त्यो व्यक्तिसँग खुसी साथ र बढेर आउँछ जसले आम्दानीको न्यूनतम 10% भविष्यको लागि सम्पत्ति बढाउने काममा लगाउँछ। मैले अङ्ग्रेजी नेपाली दुवैमा चाहिँ यसको टेक्स्ट अथवा मुख्य बुँदा राखेको छु, किनभने मलाई के कमेन्ट आयो भने सबैजनालाई अङ्ग्रेजी कम्फर्टेबल लाग्दैन, त्यसले गर्दाखेरि नेपालीमा पनि यसको चाहिँ टेक्स्ट चाहियो भनेर पहिले भनिएको हुनाले मैले चाहिँ यो नेपालीमा पनि टेक्स्ट राखेको। र यसले भन्न खोजेको के भने पहिले हामीले जुन 7वटा स्टेपहरू पढेको थियौँ त्यसमा चाहिँ मिनिमम 10% जोगाउनुपर्छ धनी बन्ने हो भने भन्ने जुन कुरा थियो, त्यही कुरा यहाँ रुलमा पनि कसरी आयो भने यहाँ तपाईँहरूले एउटा हेर्नुभयो भने यहाँ गोल्ड भनेर देख्नुहुन्छ अथवा नेपाली मैले सुन भनेरै लेखेको छु। अब त्यतिखेर चाहिँ धन भनेकै सुन थियो होइन, सुन रहेछ, पैसाहरूको कुरा हुँदो रहेछ। त्यही भएकोले गर्दाखेरि त्यो किताबमा चाहिँ अब गोल्ड नै लेखेको हुनाले मैले पनि गोल्ड नै लेखिदिएको। उसले त्यहाँ चाहिँ बचाउनुपर्छ भन्ने कुरा इक्जाम्पल दिएको थिएन। अब चाहिँ उसले के भन्यो भने धन चाहिँ त्यो व्यक्तिसित खुसी साथ र पहिलेभन्दा अझै धेरै आउँछ अरे। त्यो चाहिँ कस्तो व्यक्तिसँग भन्दा जसले चाहिँ उसले कमाएको पैसा चाहिँ एटलिस्ट 10% चाहिँ फ्युचरको लागि सेभ गरेर राख्छ, त्यस्तो व्यक्तिलाई आउँछ पैसा धेरै। जसले कमाउने बित्तिकै भागभुग खर्च गर्छ त्यसलाई आउँदैन भन्न खोजेको है त। रुल नम्बर 2मा gold labours for the wise owner who finds profitable work for it. It multiplies or compounds as the flocks of the field. यो भनेको चाहिँ के भने सुनले चाहिँ कस्तोको लागि मेहनत गर्छ, कस्तो मालिकको लागि मेहनत गर्छ अरे भने त्यो सुन चाहिँ प्रोफिटेबल काममा लगाउने मालिकको लागि मात्रै उसले काम गर्छ। भनेको अब अहिले हामी धन भनौँ, हाम्रो पैसा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ फाइदा हुने काममा लगायौँ, बढाउने काममा लगायौँ भने चाहिँ त्यसकोमा फेरि आउँछ होइन, मेहनत गर्छ उसले पैसाले, नत्र भने चाहिँ पैसाले मेहनत गर्दैन। र त्यस्तो को लागि चाहिँ उसले के भन्छ, it multiplies or compounds as the flocks of the field. यो भनेको चाहिँ कस्तो भने त्यो चाहिँ के हुन्छ अरे पैसा भने एकदमै त्यो कम्पाउन्डिङ भएर मल्टिप्लायर भएर फ्लक्स अफ the field भनेको चाहिँ त्यो बगाल भनौँ न, जन्तुहरू, त्यो जङ्गली जनावरहरू फिल्डमा एकदमै हुरुरु बढेर जन्मिँदै बढ्दै हुर्किँदै गर्छन् जङ्गली जनावरहरू, त्यसरी बढ्छ भने अब अहिले त तपाईँहरूलाई भन्दाखेरि त्यो अलिकति अनौठो लाग्न सक्छ, जङ्गली जनावर के बढ्छन्, घटे घटे गर्छन् होइन। 3 नम्बर रुलमा के भनेको छ भने gold stays with the cautious owner who invests it under the advice of wise men. अब यहाँ उसले के भन्यो भने सुन चाहिँ त्यस्तो सावधान मालिक, मालिक भनेको जसले अन गर्छ, सित बस्छ अरे, उसले चाहिँ त्यो सुनलाई अथवा त्यो पैसालाई चाहिँ बुद्धिमान मान्छेको सल्लाहमा मात्रै लगानी गर्छ भनेको छ। भनेको जथाभावी जसले जे भन्यो त्यसमा बाङबुङ लगानी गर्दैन भने मात्रै त्यसको साथमा चाहिँ पैसा बस्न मान्छ भनेको छ है। अब यहाँ गोल्डको कुरा अघि मैले भनिहालेँ, किताबमा सबै गोल्डै लेखेको छ। सो रुल नम्बर 4मा के भनेको छ भने gold slips away from the man who invest in the business or purposes where he has no knowledge. त्यो भनेर चाहिँ सुन चाहिँ कस्तो व्यक्तिबाट भाग्छ अरे भने जो व्यक्ति चाहिँ यस्तो ठाउँमा लगानी गर्छ त्यो चाहिँ बिजनेस अथवा त्यो व्यापार अथवा त्यो पैसा लगानीको उद्देश्य नै उसलाई थाहा छैन, कसैको भरमा अन्धाधुन्दा बढिहाल्छ नि भनेर लगानी गर्छ भने चाहिँ त्यसकोमा चाहिँ त्यसबाट चाहिँ सुन चाहिँ भागेर बाहिर जान्छ भनेको, उसले उसित बस्दैन, ऊ जहिले पनि रित्तै दुखी गरिब अथवा टाट पल्टिन्छ भनेको। सो रुल नम्बर 5 यो भनेको चाहिँ के भन्छ भने gold slips away from the man who invest it for impossible income or follows seductive advices from tricksters, scammers or invest in inexperienced desires. अब यो तपाईँले के बुझ्नुभयो? यो भनेको चाहिँ के भने सुन त्यस्तो व्यक्तिबाट भाग्छ अरे जसले चाहिँ हुनै नसक्ने धोखाधडी ट्रिकवाला मान्छेहरूले को सल्लाह मानेर र त्यो हुनै आफूले जान्दा पनि नजानेको त्यस्तो कुरामा लगानी गर्छ। जस्तो तपाईँले कहिले कहिले पढ्नुहुन्छ नि, तपाईँ हामीसित लाग्नुहोस्, एक लाख रुपियाँ दिनुहोस्, एक वर्षमा डबल गरिदिन्छौँ, 6 महिनामा डबल गरिदिनुहोस् भनेर म्यासेजहरू आइरहेका हुन्छन्। इभन सेयर बजारबाट हामीसित लाग्नुहोस्, तपाईँलाई त्यो डबल त 4 महिनामै डबल गरिदिन्छौँ भन्नेहरू मैले पनि देखिरहेको छु। त्यस्तो व्यक्तिको पछि लागेर आफूलाई केही ज्ञानै नभएको, अनुभवै नभएको कुरामा जसले सुन अथवा पैसा लगानी गर्छ त्यो व्यक्तिबाट चाहिँ जहिले पनि सुन भाग्न खोज्छ अथवा अहिलेको जमाना भन्ने हो भने पैसा भाग्न खोज्छ। अब यी जुन रुलहरू छन् यो रुल चाहिँ तपाईँले किताबमा मजाले स्टोरीको रूपमा भेट्नुहुन्छ। त्यसले गर्दा मैले अस्ति पनि भने तपाईँले यो रुलहरू यहाँ पढेर बस्ने होइन कि त्यो किताब पढ्नु। किताब यति इन्ट्रेस्टिङ छ, त्यसले चाहिँ तपाईँलाई त्यो पटक पटक पढ्न मन लगाउँछ, सजिलो, सबैले बुझ्ने र इन्ट्रेस्टिङ। अब त्यसपछि त्यो किताबमा के छ त, यो 5वटा रुल त्यहाँ बताइयो। त्यसपछि त्यहाँ केही अरू चाहिँ कथाका शीर्षकहरू अथवा पार्ट्सहरू छन्, त्यसमा चाहिँ एकदमै यी सबै कुरालाई जस्टिफाई गर्ने गरी प्र्याक्टिकल रूपमा कुराहरू भनिएको छ, त्यो हामीले हाम्रो लाइफमा लगाउन सक्छौँ। र तपाईँले डिटेल पढ्दाखेरि त्यो तपाईँलाई यति आनन्द आउँछ। अस्ति मैले भनेको छु तपाईँ वान सिटिङमै सक्दिन पनि सक्नुहुन्छ। सो बेबिलोनको साहु भन्ने पाठमा अथवा त्यो शीर्षकमा के भनिएको छ भने, स्टोरी लामो छ तर मतलब रोमाञ्चक छ। त्यसमा चाहिँ एउटा दाजुसित टन्न सुनको सिक्का थियो, बहिनीले मागिरहेकी छ, मेरो ज्वाइँले चाहिँ त्यो सुनको सिक्काले व्यापार गरेर टन्न कमाउँछ र तिमीलाई तिम्रो ब्याजसहित फिर्ता दिन्छ भनेर बहिनीले माग्दाखेरि पनि सल्लाह दिने जो एक्सपिरियन्स एक्सपर्ट छ उसले चाहिँ त्यो बहिनीलाई तँ पैसा नदे, तेरो बहिनी हो, राम्री छ, एकदमै भलाद्मी छ, सब कुरा छ, तर पनि तैँले पैसा नदे, किनभने तेरो ज्वाइँले यो पैसालाई लगेर काम लगाउन सक्दैन, अझ त्यो कारणले गर्दा तिमीहरूको सम्बन्ध पनि बिग्रिन्छ भनेर दाजुले बहिनीलाई सुन पनि नदिएको, दिनु नहुने कहानी त्यहाँ छ। र यो पाठले अर्को के सिकाउँछ भने आजको दिनमा ब्याङ्कर्सहरूले जे गर्छन् त्यो कुरा त्यतिखेरको कुरामा पनि सिकाएको छ। लोन दिने हो, दिँदाखेरि चाहिँ केमा दिने भन्दाखेरि कोल्याटरल अथवा धितो लिएर मात्रै लिनु, पछि उसले ऋण नतिर्न पनि सक्छ। र दोस्रो चाहिँ अथवा कस्तो व्यक्तिलाई दिनु जसले चाहिँ क्यास फ्लो बनाउँछ अथवा तिमीबाट सुन पैसा लगेर उसले चाहिँ आम्दानी गर्न सक्ने क्षमता उसमा देखिन्छ, त्यस्तो व्यक्तिलाई मात्र ऋण दिनु। त्यसले गर्दाखेरि ऋण लिनेलाई पनि फाइदा हुन्छ, ऋण दिनेलाई पनि फाइदा हुन्छ भनेको छ। अब आजको सन्दर्भमा हेर्ने हो भने कतिवटा ब्याङ्क सहकारीहरूले चाहिँ त्यो अल्टिमेट युज अफ क्यास भन्ने कुरा चाहिँ कि त पत्ता नलगाई कि जानी जानी पनि एउटा शीर्षक देखाएर उसलाई गलत ठाउँमा, धेरै जसो त अहिलेको समस्या भनेको के छ भने एउटा पसल व्यापार देखाउने अनि त्यो पसललाई खासमा क्यास चाहिँदैन, ट्रान्जेक्सन चाहिँ छ, अथवा लोन चाहिँदैन, ट्रान्जेक्सन छ, त्यो ट्रान्जेक्सनको बेसिसमा लोन लिने अनि लगेर त्यो चाहिँ रियल इस्टेटमा डाँडाकाँडा जग्गा किन्न लगाउने जहाँ चाहिँ पछि बढ्छ भनेर। अनि अहिले जग्गा किनबेच नहुँदाखेरि ब्याङ्कहरूलाई समस्या, सहकारीलाई समस्या परेको छ। त्यसले गर्दाखेरि यो त्यतिखेरको क्यास फ्लोको फर्मुला यतिखेर पनि काम लाग्दो रहेछ अथवा यस्तो कुरा त्यतिखेर पनि रहेछ भनेर मलाई एकदमै खुसी लाग्यो। र यो पाठको अथवा यो एउटा स्टोरीको चाहिँ मेन टेक अवे चाहिँ के रहेछ भने ठुलो पश्चातापको सट्टा सानो सावधानी राम्रो, अथवा तिमीले कसैलाई लोन सापट्टि दिनुभन्दा पहिले सावधानी ल्याऊ, पछि तिम्रो चाहिँ सामा पनि सबै जान्छ र इभन रिलेसन पनि बिग्रिन्छ भन्ने कुरा त्यहाँ कस्तो मजाले भनेको छन्। तपाईँले पनि आफ्नो रियल लाइफमा यसलाई लिङ्क गर्न सक्नुहुन्छ। अर्को बेबिलोनको पर्खाल भन्ने एउटा छ। यो लास्टतिरका दुई तिनवटा टपिकको मात्रै कुरा गरेको, मैले अघिको यसरी इन्डिभिजुअली कुरा गरेको छुइनँ। त्यहाँ चाहिँ के कथा छ भने एउटा एकदमै बेबिलोनको पर्खाल भनेको विश्व प्रसिद्ध पर्खाल रहेछ र त्यो पर्खालले चाहिँ शत्रुले आक्रमण गर्दा पनि धेरै दिनसम्म बचाएको थिए। अब त्यो हामीलाई पैसाको लागि किन चाहियो भन्दाखेरि हामीले पनि भविष्यमा सुरक्षित भएर बस्नको लागि चाहिँ सेभिङ्स गर्नु पर्यो। त्यतिखेर त इन्सुरेन्स थिएन, तर इन्सुरेन्सको कल्पनाको रूपमा किताबमा लेखिएको छ, अस्ति पनि मैले भनेँ। र अहिले त हामीसित इन्सुरेन्स छ, इन्भेस्टमेन्टका धेरै अपर्च्युनिटीहरू छन्, त्यो कुरा म यहाँ भन्दिनँ। त्यसरी चाहिँ हामीले बेबिलोनको पर्खाल जस्तै हाम्रो भविष्यको सुरक्षा चाहिँ समयअनुसार गर्नुपर्छ भनेको छ। र यहाँ पर्याप्त सुरक्षा बिना रहनु समझदारी होइन भन्ने चाहिँ यो स्टोरीको मेन टेक अवे हो। स्टोरी त अति नै सुन्दर छ। अर्को छ बेबिलोनको ऊँट व्यापारी। यसले चाहिँ के हामीलाई सिकाउँछ भने ज्ञानको अभाव, कमाइभन्दा बढी खर्च र ऋणको भारीले चाहिँ मान्छेलाई सखा पार्छ भन्ने कुरा को चाहिँ सिकाउँछ भने त्यसपछि त्यसैभित्र दोस्रो पार्टमा के सिकाउँछ भने ऋण भुक्तानी कसरी गर्न सकिन्छ भनेर चाहिँ ऋणबाट भाग्ने होइन, ऋणलाई भुक्तानी गर्न कसो कसो गरेर ऋण भुक्तानी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा सिकाउँछ। र त्यही हो, समस्याबाट भाग्ने होइन, उपायहरूको खोजी गर्ने र आफ्नो आत्मविश्वास र मेहनतमा कमी आउन नदिने भनेर त्यसले यस्तो मजाले मोटिभेट गर्छ तपाईँलाई। र यसको पनि टेक अवे चाहिँ के छ भने जहाँ सङ्कल्प हुन्छ त्यहाँ बाटो भेटिन्छ। तपाईँले कुनै समस्या पऱ्यो, खास गरी त्यहाँ ऋणको कुरा गरेको छ र अहिले पनि हामीलाई पनि ऋणको कुरा ठुलो छ हाम्रो समाजमा। जतिसुकै पैसा भए पनि मान्छे ऋणमा डुबेर आत्महत्यासम्म गर्नु परेको अवस्थामा चाहिँ त्यहाँ त्योबाट भाग्ने होइन, ऋणलाई कसरी ट्याकल गर्ने भन्ने कुरा त्यतिखेर बताएको भए तापनि अहिले पनि त्यो सान्दर्भिक हुने मैले देखेँ। त्यसपछि अर्को एउटा the luckiest man in Babylon भन्ने छ, बेबिलोनको सबैभन्दा भाग्यमानी मानिस। अब त्यो भाग्यमानी मानिस कसरी भयो भन्ने कुरा कस्तो मजाले तपाईँलाई स्टोरीमा राखिदिएको छ। तर त्यसको चाहिँ कस्तो छ भने मेन टेक अवे चाहिँ कामलाई माया गर्नै पर्छ अति नै। जसले कामलाई माया गर्छ त्यो नै भाग्यमानी हो। यत्तिकै काम नगर्ने अथवा कामलाई माया नगर्ने मान्छे कहिले भाग्यमानी हुँदैन। कसैले केही ल्याएर आफै दिँदैन, न भगवान्ले न कसैले भनेको छ। र त्यहाँ सँगै के पनि भनेको छ भने पहिलेको मेरो भिडियोमा सम्झिनु भयो भने पैसा मात्रै कमाउने होइन कि तपाईँले पैसा कमाएपछि तपाईँको कमाइको लेभल अनुसारको आनन्द पनि लिनुपर्छ भन्ने कुरा सिकाएको छ। अब त्यतिखेरको आनन्द लिने तरिका छुट्टै थियो होला, अहिलेको हाम्रा आनन्द लिने अथवा हामी इन्टरटेनमेन्ट भन्छ, इन्जोय गर्ने विभिन्न उपायहरू अवस्थाहरू छन् र त्यो कुराको पनि सँगसँगै आनन्द लिएर जानुभयो भने चाहिँ तपाईँले पैसा कमाउने क्रममा मोर मोटिभेसन मिल्छ, न कि तपाईँ खालि कमाउने थुपार्ने कमाउने थुपार्ने पैसाको मात्रै कुरा गर्ने, आनन्द मनोरञ्जन यस्तो कुराहरू छैन भने तपाईँ त निरस भएर जानुहुन्छ र केही दिनपछि तपाईँको पैसा कमाउने जुन जाँगर छ त्यो पनि हराएर जान्छ, तपाईँलाई नै साफ पार्छ भन्ने कुरा यसले गर्छ। र लास्टमा चाहिँ त्यो किताबमा the history of Babylon भन्ने कुरा छ। त्यो हिस्ट्री अफ बेबिलोन भनेको चाहिँ के भनेको छ भने जो बेबिलोन हामीले मेसोपोटामियाको सभ्यता भनेर मलाई लाग्छ कुनै 4-5 को कक्षामा किताबमा मजाले पढेका थियौँ, यो त्यही ठाउँ हो यहाँ बेबिलोन भनेको मैले बुझेसम्म। र त्यहाँ चाहिँ ऐतिहासिक वर्णन कसरी गरेको छ भने मतलब कस्तो ठाउँलाई के के गर्दाखेरि चाहिँ त्यस्तो विश्वमै आज 5000 वर्षपछि पनि चर्चाको विषय रह्यो भन्ने कुराको चाहिँ त्यहाँ वर्णन गरिएको छ, जसले हामीलाई मोटिभेसन मजासँगले थप्छ। र मैले यति भनेर अस्ति भने जस्तै तपाईँलाई त्यो किताब पढ्न प्रेरित गरेँ। त्यहाँ एकदमै रोचक स्टोरीहरू छँदैछन् र तपाईँले किताब ल्याएर पढ्नुहोला। तपाईँलाई अरू कुनै किताबको यस्तो समरी सुन्न मन लागेको छ भने त्यो पनि म लिएर आउँला, मेरो क्युमा त छँदैछन् अलरेडी पनि। र तपाईँलाई यो पढेर कस्तो लाग्यो कमेन्ट पनि गर्न सक्नुहुन्छ। र किताब पढिसकेपछि तपाईँले के पाउनुभयो, मैले भने जस्तो पाउनुभयो कि त्योभन्दा तपाईँलाई राम्रो पाउनुभयो कि अथवा मैले चाहिँ बढाइ चढाइ मात्रै गरे जस्तो पाउनुभयो, त्यो पनि कमेन्ट गरिदिनु भयो भने म अति नै खुसी हुनेछु। र योभन्दा पहिलेको मेरो पार्ट 1 भिडियो यस सम्बन्धी हेर्नुभएको छैन भने मैले यहाँ स्क्रिनमा लास्टमा राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। फेरि पनि यस्तै पैसा कमाउने सम्बन्धी, बचाउने सम्बन्धी भिडियोहरूमा अवश्य भेट हुनेछ।
फेरि पनि म भन्छु, ह्याप्पी अर्निङ, ह्याप्पी सेभिङ्स। तपाईँको चाहिँ धनको अथवा पैसाको दुःखले जीवन दुखी नहोस्। फेरि पनि धेरै धेरै धन्यवाद।